त्यो त्यहाँबाट निक्लिने भयो। तर त्यो हर्मुजको अर्को साइड जतापट्टि ओमान छ, त्यो साइडबाट चाहिँ Saudi Arabia, Kuwait, UAE, Bahrain, Iran आफै र इराक, यिनीहरूको तेल मिसिएर त्यहाँबाट जान्छ। त्यसको टोटल एमाउन्ट अफ तेल चाहिँ कति हो त भन्दा 12 देखि 13 मिलियन ब्यारेल पर डे अहिले रोकिरहेको छ, असर परेको छ,
त्यहाँबाट रोकिरहेको छ, त्यस कारण हामीसम्म पनि त्यसको भाउ, तेलको भाउ कहाँ पुगिरहेछ, विश्वभरि अँ
असर परेको छ, विश्वभरि परेको छ, अमेरिकामा पनि परेको छ, अमेरिकामा पनि परेको छ।
अब यसको भूराजनीतिक जुन यसको भूराजनीतिक रूपमा अब इजरायल अमेरिकन युद्ध रोक्नको लागि अब विश्व शक्ति राष्ट्रले के गर्छन् अब तपाईँको विचारमा?
हो।
कतिसम्म टिकाउन सक्छन्, कतिसम्म मौन बस्छन्, के होला?
अब त्यो चाहिँ यो अहिले भइरहेको तेलको, ग्यासको, खाद्यान्नको, किनभने त्यो मार्गबाट अरू अरू चिजहरू पनि त जानु पर्यो नि। अहिले नेभल ब्लकेड भन्ने जुन अमेरिकाले गरेको छ, उनीहरूले चाहिँ इरानियन पोर्टमा जाने र इरानियन पोर्टबाट निक्लिने सबै जहाजहरूलाई रोकिदिएको छ, होइन? तर यति भइ अहिलेको यस्तो अवस्था भइसकेपछि यसको असर विभिन्न लेभलमा परेको छ नि। जहाजहरूको इन्सुरेन्समा परेको छ, उनीहरूको कस्टमा परेको छ, जुन यात्रा तय गर्नुपर्छ कति दिन लाग्ने हो, त्यहाँ हर्मुजको नाकामा आइपुगेर कति रोकिने हो, महिनौसम्म रोकिएका छन्, अहिले हजारौँको सङ्ख्यामा त्यहाँ जहाजहरू थन्किरहेका छन्।
परेको छ,
भन्दाखेरि यसले परेको असर चाहिँ खाद्यान्नमा प्रत्यक्ष रूपमा पर्यो, ग्यासमा प्रत्यक्ष रूपमा पर्यो, फर्टिलाइजरको सप्लाई जुन वर्ल्डमा हुन्छ त्यसमा परेको छ। भनेपछि भोलि गएर कृषि उत्पादनमा विश्वभरि असर पर्छ यसले।
भनेपछि तेलमा मात्रै होइन कि
अरू सबै कमोडिटीमा पर्ने हो, सबैसम्म पर्छ, ठाडो ठाडो असर त्यसको पर्छ।
मलमा समेत होइन, त्यहाँसम्म त्यसको प्रभाव पर्छ। भनेपछि होइन, अब विश्वका शक्ति राष्ट्रहरू चाहिँ अन्य शक्ति राष्ट्रहरू कतिसम्म चुप लाएर बस्छन् त यसो के होला त्यसपछि?
अब अन्य शक्ति राष्ट्रहरू एउटा लेभलको प्रेसर दिन सक्ने, दबाब दिन सक्ने भनेको यसो झट्ट हेर्दा युरोपियन युनियन होला एउटा, चाइना होला अर्को, रसिया होला अर्को, इन्डिया होला अर्को, होइन?
अर्को फ्याक्टर
अर्को तपाईँको अब साउथ अफ्रिका, यो भनेको ब्रिक्स भन्ने एउटा नेसनहरू छ नि तपाईँको, होइन, एउटा सङ्गठन छ जो चाहिँ खास गरेर ग्लोबल साउथ भन्छ उनीहरूलाई, होइन?
विभिन्न राष्ट्रहरूको एउटा सङ्गठन ब्रिक्स।
ग्लोबल नर्थ भनेको अमेरिकाले लेड गरेको राष्ट्रहरू भए, ग्लोबल साउथतिर आउँदाखेरि चाहिँ यी अहिले ब्रिक्स नेसनहरू परे। त्यो भनेको China, South Africa, Brazil, Russia, India लगायतका देशहरूको सङ्गठन छ एउटा। यो यिनीहरूले दिने, उनीहरू सबैको अहिले के हुँदो रहेछ मैले झट्ट हेर्दाखेरि देखेको भने आफ्नो तागत जति हो त्यो आफ्नो ठाउँमा छ, प्रत्यक्ष रूपमा अमेरिकन शक्तिसँग कन्फ्रन्ट गर्न जान चाहिँ धेरै सोच्नु पर्दो रहेछ।
यसरी बुझौँ, 8।